सो welcome छ भिडियोमा। सो म यो क्लिन गर्छु। यो बहुत क्लिन भएछ, हेर्नु भएछ। अनि म भिडियो पनि सुट गर्छु, मेरो कन्टेन्ट पनि हुन्छ एउटा। अनि हजुरले पसन्द आयो भने लाइक गरिदिनु होला, रिपोस्ट गरिदिनु होला। चाहिँ अब यो फ्यानको हो, जहिलेबाट लिएको, यो नयाँ घरमा आएदेखि यो दोस्रो पटक हो मैले यो सफा गर्न लागेको। यसलाई यति गन्दा भएको थियो, गन्दा त्यो ओइलको वजह से त हुन्छ। हामीले त्यो तड्काहरू लगाउँछौँ अनि पराठाहरू बन्छ नि, सब्जीहरू सबै यसैमा चिप्किन्छ गएर। अनि यसलाई सफा गर्न गाह्रो नै हुन्छ। अब के भने सानो सानो पार्ट पूर्जा खोलेर गर्न पर्छ। हजुरहरूले पनि गर्नुभएकै होला, गर्नु भएन भने चेक गर्नु होला, नत्र यो जाम हुन्छ पङ्खा। यो पनि जाम भइसकेछ, बट यसलाई राम्ररी क्लिन गरेर फेरि इन्स्टल गर्छु। मैले चाहिँ यसको वायरिङहरू सब निकाल्दै थिएँ, यति गन्दा यो जमिसक्यो त, लगभग 1 किलो आधा किलो जति यसमा तेलहरू गन्दगीहरू जमिसकेको थियो। मैले वायरिङहरू निकाल्दै थिएँ। अब चाहिँ यसको वायरिङ दोबारासित मैले जोडिदिन्छु, झन् यो चल्छ, फेरि पहिलो जस्तो नै हुन्छ। सो यो लगाउन बहुत जरुरी छ किचन, नत्र सबै हाम्रो खार जति हुन्छ तड्का लगाएको सबै घरको भित्र नै हुन्छ। यसले बाहिर फालिदिने काम गर्छ, बहुत राम्रो हुन्छ। मैले चाहिँ स्पेसली लगाएको छु आफ्नो घरमा यो, अनि बहुत इजी हुन्छ। अनि यो फाइनल भइसकेछ अलमोस्ट। म चाहिँ भैरवादेखि हो, भैरवा नै बस्छु। हजुर कहाँबाट हुनुहुन्छ, भिडियो हेर्नुभएछ भने मेन्सन गर्नु होला। सबै इन्स्टल भइसकेछ। यो अब यस्तै बटन अन गरिदिने, then यो यस्तो घुमाइदिने, यस्तो चल्छ। चलिसकेछ, ठिक छ, राम्रो काम गर्दैछ। अब म मिल्छु नेक्स्ट भिडियोमा। बाई। मलाई फलो गर्नु होला। Bye bye.